हेलो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। Welcome back to my another vlog भन्न चाहन्छु। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म टिएनआर भ्लग तपाईँहरूको सामु उपस्थित भइसकेको छु र आज चाहिँ म सानो इन्फर्मेसन जानकारीमूलक एउटा भिडियो बनाऊ भन्ने लागेको छ मलाई आज। र तपाईँहरूलाई मैले जानेको बुझेको केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु युट्युब सम्बन्धी। र अहिले चाहिँ के अरे यो जुलाई 15 तारिकबाट चाहिँ युट्युबले नयाँ अपडेट गरिसकेको छ, नयाँ अपडेट चाहिँ आइसकेको छ युट्युबमा। सो जति पनि तपाईँहरू अहिले सानो अथवा ठुलो जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ अथवा ब्लगर हुनुहुन्छ होइन, युट्युबमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि कतिले थाहा पाउनुहुनेलाई त थाहै छ, युट्युबमा अहिले नयाँ अपडेट आएसँगै एकदमै गाह्रो पनि हुने अवस्था छ होइन, र च्यालेन्जिङ छ अहिले एकदमै युट्युबमा काम गर्नलाई। सो आजको इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई अब सेयर गर्न गइरहेको छु। मैले जाने जति सबैले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र तपाईँले पक्कै थाहा पाउनुहुनेछ के कस्ता अपडेटहरू आएको छ अहिले युट्युबमा। त्यसको लागि तपाईँहरूले अन्तिमसँग भिडियो हेर्नै पर्ने हुन्छ है त। र पक्कै पनि साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई म सानो जानकारी लिएर उपस्थित भइसकेको छु र युट्युब सम्बन्धी जानकारी छ यो चाहिँ जति पनि तपाईँहरू नयाँ युट्युबर बन्दै हुनुहुन्छ, नयाँ युट्युबर भ्लग बनाउने अथवा भ्लगर बन्ने सोचमा हुनुहुन्छ जति पनि, तपाईँहरूको लागि मैले जानेको बुझेको, म पनि एउटा सानो अहिले सानो कन्टेन्ट क्रिएटर नै हो र एकदम लर्निङ प्रोसेसमै छु म पनि, भर्खरै मेरो पनि स्टार्टिङ फेजमै छु म पनि अहिले। सो तपाईँहरूसँग केही कुराहरू सेयर गर्न मन लागेर आज एउटा मैले छोटो मिठो एउटा भ्लग भिडियो चाहिँ तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु। र त्यो के भन्दाखेरि अहिले चाहिँ 2025 जुलाई 15 तारिकबाट चाहिँ युट्युबले एउटा नयाँ अपडेट चाहिँ ल्याएको छ। र जति पनि नयाँ अथवा पुराना तपाईँहरू जति पनि हुनुहुन्छ युट्युब कन्टेन्ट क्रिएटर अथवा भ्लगर जति पनि हुनुहुन्छ, तपाईँहरू बुझ्नेले थाहा पाउनुहुनेले थाहा पाइसक्नु भएको छ। र के चाहिँ त्यस्तो अपडेटहरू छन् त युट्युबमा अहिले नयाँ अपडेटहरू भन्दाखेरि त्यो जानकारी के छ भन्दाखेरि अहिले चाहिँ यो 15 तारिकबाट चाहिँ युट्युबले नयाँ अपडेट गरिसकेको छ। र के कस्तो अवस्थामा च्यानलहरू चाहिँ ग्रो हुन सक्छन् अथवा के कस्ता अवस्थाहरूमा च्यानलहरू चाहिँ डिलिट हुन सक्छन् र डिमोनिटाइज हुन सक्छ च्यानलहरू, र के कस्ता कारणहरू, के कस्ता भिडियोहरू होइन, के कस्ता सर्टहरूले गर्दा चाहिँ च्यानललाई इफेक्ट पार्छ र च्यानल डिमोनिटाइज साथै च्यानलै टर्मिनेट पनि हुनसक्छ। त्यसको लागि तपाईँहरूले हामी जति पनि साना युट्युबरहरू अथवा कन्टेन्ट क्रिएटरहरू छौँ जति पनि अहिले हामी सानो कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ युट्युबरको लागि भ्लगरको लागि चाहिँ एकदमै सावधानीपूर्वक आफ्नो युट्युब यात्रा चाहिँ अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। जुन अपडेटले गर्दा अहिले एकदमै गाह्रो परिरहेको छ होइन। जति पनि योभन्दा अगाडिका युट्युबरहरू कन्टेन्ट क्रिएटरहरूले जति पनि तपाईँहरूको च्यानलहरू चाहिँ ग्रो भइरहेको थियो होइन, भ्युजहरू टन्न आइरहेको थियो, अनि जति पनि युट्युबरहरूले अर्निङ गरिरहनु भएको थियो। र अब अहिले त्यस्ता कन्टेन्ट क्रिएटर अथवा युट्युबरहरूको च्यानलहरू चाहिँ फटाफट डिमोनिटाइज साथै टर्मिनेट डिलिटेड पनि भइरहेको अवस्था देख्न सकिन्छ। र एकदमै सावधानीपूर्वक हामीले चाहिँ हाम्रो यात्रालाई चाहिँ युट्युब यात्रालाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। र पहिलो कुरो कसरी के अरे अब डिलिट टर्मिनेटै हुन्छ त च्यानल भन्दाखेरि अब अहिले नयाँ जुन अपडेट फिचर छ युट्युबले त्यो अनुसार चाहिँ अब योभन्दा पहिले चाहिँ अब के अरे डिलिट गर्न अथवा टर्मिनेट गर्नको लागि चाहिँ त्यो अब युट्युब पोलिसी भायोलेसन होइन, भायोलेसन युट्युब पोलिसी, अब त्यहाँको गाइडलाइनहरू फलो नगरेको अथवा त्यहाँनिर चाहिँ पहिले चाहिँ के आउँथ्यो भने वार्निङ आउँथ्यो होइन, अनि त्यसपछि स्ट्राइक आउँथ्यो, 1 1 2 3 हुँदै 3 स्ट्राइकपछि चाहिँ टर्मिनेट हुन्थ्यो, डिलिटेड हुन्थ्यो च्यानल। तर अहिले चाहिँ के छ भने त्यो अब त्यस्तो नोटिस पनि नोटिफिकेसन आउँदैन कतिपय अवस्थामा होइन, तपाईँको च्यानल डाइरेक्टली डिलिट हुनसक्छ। जस्तो कि तपाईँले अरूको अब मुभी क्लिपहरू, अरूको भिडियोको क्लिपहरू चाहिँ तपाईँहरूले अब काटेर होइन, त्यसमा भोइस ओभर पनि नगरिकन तपाईँहरूले चाहिँ त्यो क्लिपहरूलाई चाहिँ अब हल्का एडिट गरेर होइन त्यसरी राख्नुभएको छ भने अनि त्यस्तो अवस्थामा अरूको कन्टेन्टहरू अनि एआई कन्टेन्टहरू जति पनि छन् होइन, अरूको भिडियोहरू एआई कन्टेन्टहरू, त्यस्ता खालको भिडियोहरू चाहिँ अहिले धमाधम युट्युबले डिलिट नै गर्दैछ, टर्मिनेटली डिलिट नै हानिरहेछ। त्यो चाहिँ अब युट्युब पोलिसी र भायोलेसन भनौँ न, त्यो उल्लङ्घन गरेको भनेर चाहिँ डाइरेक्टली युट्युबले तपाईँको च्यानललाई चाहिँ डिलिट गरिरहेको अवस्था छ। र त्यस्तै डिमोनिटाइज हुने अवस्थाहरूमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँले अरूको कुनै लिरिकल त्यस्ता भिडियोहरू होइन, म्युजिकहरू होइन, लिरिकल म्युजिकहरूमा तपाईँको कुनै पनि त्यहाँनिर क्रिएटिभिटी देखेन अथवा भोइस ओभर गर्नु भएको छैन होइन, त्यस्तो अवस्थामा तपाईँको च्यानल चाहिँ डिमोनिटाइज हुनसक्छ। त्यसमा चाहिँ तपाईँले पुरा देख्न सक्नुहुन्छ, त्यहाँ इमेल पनि आउन सक्छ। त्यहाँनिर चाहिँ तपाईँलाई भनिहाल्छ यो चाहिँ टोटल्ली युट्युब पोलिसी भायोलेसन चाहिँ गरेको हुँदाखेरि त्यसरी तपाईँको च्यानलहरूलाई डिमोनिटाइज गरिएको छ भनेर त्यस्तो खालको नोटिसहरू पनि आउन सक्छ होइन, इमेलहरूमा आउन सक्छ। र अब चाहिँ अब अहिले तत्कालको लागि चाहिँ अब यस्तो खालको अपडेटहरू आइरहेछ होइन, अपडेट भएको छ। सो तपाईँहरूले अब एकदम सावधानीपूर्वक आफ्नो च्यानललाई चाहिँ आफ्नो क्रिएटिभिटी देखाएर होइन, आफ्नो पुरै फेस सो गरेर त्यस्तो अवस्थामा जस्तो डिमोनिटाइज हुने अवस्थाहरू चाहिँ जस्तो तपाईँले भिडियो मात्रै भिडियो क्लिप मात्रै देखाउनु भयो होइन, वरिपरि अनि ब्याकग्राउन्ड म्युजिक मात्रै हाल्नुभयो, तर तपाईँको त्यहाँ कुनै क्रिएटिभिटी कुनै केही छैन, फेसेस केही छैन, त्यस्तो अवस्थामा डिमोनिटाइज हुने अवस्थाहरू आउँछ। र तपाईँले अब यस्तो अवस्थामा अब तपाईँले आफ्नो च्यानललाई चाहिँ कसरी स्ट्रङ बनाएर कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ अब तपाईँले सबभन्दा अहिले के छ भने जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, हामी छौँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ एकदमै आफ्नो क्रिएटिभिटी देखाउनु पऱ्यो क्या होइन। पर्सनल्ली अब युट्युबले पनि यो मान्छे को रहेछ ओरिजिनल्ली, यो मान्छे रहेछ भनेर फेस पनि देखिनु पऱ्यो। अनि तपाईँको अब बोल्नु पऱ्यो होइन, भ्लगहरू भिडियोहरूमा बनाउनु पऱ्यो। डाइरेक्टली पर्सनल्ली तपाईँको व्यक्तिगत कन्टेन्टहरू हुनु पऱ्यो। यस्तो अवस्थामा तपाईँको च्यानल एकदमै स्ट्रङ हुन्छ। त्यही भएर तपाईँहरूले अहिले एकदमै बुझेर अर्काको खालि के अरे कन्टेन्टहरू चाहिँ कपी गरेर अर्काको अरूको कन्टेन्टहरूलाई चाहिँ काटेर क्लिपहरू हालेर होइन, त्यसरी बनाउँदाखेरि च्यानल एकदमै च्यानलमा प्रब्लम आउने छ होइन। र तपाईँको च्यानल नै डिमोनिटाइज साथसाथै तपाईँको च्यानललाई पर्मानेन्टली टर्मिनेट नै हानिदिने अवस्था छ अहिलेको जुन नयाँ अपडेटले गर्दा। सो त्यसैले गर्दा जति पनि हामी नयाँ कन्टेन्ट क्रिएटरहरू छौँ, जुन नयाँ हामी युट्युबरहरू छौँ होइन, त्यसको लागि चाहिँ हामीले सावधानी अपनाएर हाम्रो जुन क्रिएटिभिटीहरू देखाउँदै आफ्नो च्यानललाई स्ट्रङ बनाउँदै अगाडि बढ्नुपर्ने देखिन्छ। सकभर त्यही त अरूको कन्टेन्टहरू युज नगरौँ, अरूको कन्टेन्टहरू काटेर क्लिपहरू नहालौँ, जति सक्दो आफ्नो पर्सनल होइन, आफ्नो व्यक्तिगत कन्टेन्टहरू, क्रिएटिभिटीहरू, आफ्नो पर्सनल क्रिएटिभिटीहरू देखाउँदै भिडियो ब्लगहरू बनाउँ र एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँ।
यही भन्न चाहन्छु। त्यसो गर्दा तपाईँको च्यानललाई कुनै समस्या आउँदैन। यदि तपाईँले अरूको च्यानलबाट अथवा कहीँबाट भिडियो क्लिपहरू हाल्नुभयो, त्यसरी काटेर होइन, अनि आफ्नो क्रिएटिभिटी देखाउनु भएन, भोइस ओभरहरू गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको च्यानल डिमोनिटाइज साथै पर्मानेन्टली टर्मिनेट पनि हुनसक्छ र गरिरहेको छ अहिले युट्युबले। जुन नयाँ अहिले यो फिचर आएको छ, नयाँ अपडेटले गर्दाखेरि अहिले युट्युबमा एकदमै गाह्रो छ र सो सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र हामी सबै नयाँ कन्टेन्ट युजर, कन्टेन्ट क्रिएटरहरू छौँ जति पनि, सबैलाई शुभकामना छ। एकदम मिलेर अगाडि बढ्नुपर्छ एकअर्कालाई साथ सपोर्ट गर्दै। र जति पनि नयाँ, म पनि नयाँ एकदम भर्खरै स्टार्ट गरिरहेको एउटा कन्टेन्ट क्रिएटर हुँ। सो सबैले साथ सपोर्ट गरिदिनु होला, मलाई पनि मन परेमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक फलो कमेन्ट गर्दै जानुहोला भन्दै आउने दिनहरूमा पनि नयाँ नयाँ इन्फर्मेसनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला DNR vlog। हस् त, बाई, नमस्ते।